छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बहुआयामिक व्यक्तित्व राजनीतिक विश्लेषक कहाँ बिगारेको राप्रपा भन्नुपर्ने धेर बाटो हुँदा पनि। नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
होइन, हाम्रो देश कतातिर जाँदैछ? जस्तो जेनजी आन्दोलन विद्रोह पश्चात अब देशले सही ट्र्याक लिएला, देश विकासको गतिमा अगाडि बढ्ला, स्थिर सरकार आउला भन्दै गर्दा जुन शक्ति, जुन क्रान्तिकारी जेनजीहरूले सरकार बनाए, तिनै जेनजीहरू माग पत्र लिएर प्रधानमन्त्री भेट्न जाँदा फटाफट पक्राउ परे। आज मिराज ढुङ्गानाहरू सिंहदरबारभित्रै कसरी लिनुभएको छ?
पक्कै पनि यो कुरा मैले धेरै पहिला तपाईँको मिडियाबाट पनि के भनेको थिएँ भने यो जुन क्रान्ति र विद्रोह भयो त्यो विद्रोह चाहिँ गलत ढङ्गबाट अगाडि बढिराखेको छ। यसमा चाहिँ जसरी जेनजी पुस्ताले एउटा विद्रोह गर्यो र त्यो विद्रोह सफल भइसकेपछि जेनजी पुस्ताका काका, ठुलाबा, हजुरबाहरू, हजुरआमाहरू सत्तामा आए। उनीहरूले के भनेका थिए पहिला भनेर भन्दा आजको पुस्ताबाट 30औं वर्ष देश शासित भइसकेपछि पनि यो देशले रूपान्तरण गर्न सकेन, कायापलट गर्न सकेन। त्यसका कारणले नयाँ पुस्ता चाहिँ अब यो राज्य सत्तामा आउनु पर्यो, नयाँ पुस्ताले हस्तक्षेप गर्नु पर्यो भनेर त्यो कलिला चाहिँ किशोर किशोरी सडकमा आए, जसको बलमा चाहिँ आज सुशीला कार्कीको सरकार बन्यो। तर जुन दिन सुशीला कार्कीको सरकारले असंवैधानिक ढङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ खायो, जुन रामचन्द्र पौडेलको चाहिँ शीतल निवासमा जेनजीहरूले आगो लगाइदिएका थिए, त्यही शीतल निवासमा खरानीमाथि रातो चाहिँ कार्पेट बिछ्याएर एउटा भद्दा नाटक मञ्चन भयो। जेनजी सरकार भनियो, तर त्यो जेनजी सरकारले जलाइदिएको संविधान, जेनजी सरकारले जलाइदिएको राष्ट्रपतिको भवन, त्यो भवन जलाएको भनेको त्यो व्यवस्था जलाएको हो नि, त्यो आजको लुटतन्त्रलाई जलाएको हो नि त। तर त्यही खरानीमाथि टेकेर जुन दिन एउटा फेरि चाहिँ तपाईँको जेनजीको नाममा जेनजीको रगतमाथि टेकेर सुशीला कार्कीहरूले चाहिँ शपथ ग्रहण गर्नुभयो र यही संविधानलाई, जुन संविधानले उहाँलाई चिन्दैन, जुन संविधानको कुनै धारा उपधाराले आजको सुशीला कार्कीलाई वैध मान्दैन, तर यो संविधानको संरक्षक भनिएको रामचन्द्र पौडेलले चाहिँ यो संविधानमा चाहिँ तपाईँको व्यवस्थै नभए अनुसार चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने र यो व्यवस्थालाई नै कायम राख्ने गरी आजकै यही चाहिँ तपाईँको संविधानलाई कायम गर्ने गरी चाहिँ जुन दिन सुशीला कार्कीको नेतृत्वको सरकार अगाडि बढ्यो त्यही दिन हामीलाई संशय पैदा भएको थियो। र मैले बारम्बार के भनेको थिएँ भने यो जेनजी विद्रोह अब तुइयो, यो जेनजी विद्रोह अपहरण भयो, यो हाइज्याक भयो, लडाइयो मारियो केटाकेटीलाई, रगत बगाइयो केटाकेटीको, ती चाहिँ किशोर किशोरीका आमा बुबाको काख रित्याइयो, एउटा अवसादमा उनीहरूलाई बाँकी जीवन बाँच्न बाध्य बनाइयो। तर के भयो भनेर भन्दा सत्तामा को आयो भने एनजिओ आइएनजिओका प्रतिनिधि आए, सुशीला कार्कीहरू आए, जसलाई आजको संविधानले पूर्व प्रधान न्यायाधीशहरू प्रधानमन्त्री बन्न पाउने व्यवस्था छैन, त्यो संविधान मिचेर आयो र विदेशी चाहिँ तपाईँका शक्ति केन्द्रहरू, बारबारा फाउन्डेसनहरू, फ्री तिब्बत मुभमेन्टका अभियन्ताहरू, यिनीहरूले चाहिँ यो राज्य सत्ता कब्जा गरे र यही संविधानमा गए।
होइन, जस्तो सर
र त्यही दिन मैले तपाईँलाई भनेको थिएँ अब जेनजी क्रान्तिमा लागेका मान्छेहरू पक्राउ पर्छन्, अब यो जेनजी विद्रोह दबाउने केपी ओलीहरू मुन्टो उठाएर भाषण गरेर हिँड्छन्, अब यो जेनजी विद्रोह गर्ने र केपी ओलीहरूको अड्डामा लुटको साम्राज्यमा आगो लगाउनेहरू चाहिँ अब पक्रिन्छन् भनेको थिएँ।
होइन, त्यता अहिले हामी जोडौँला।
अहिले तपाईँले भनेको जस्तो आज मिराज ढुङ्गानाहरूलाई पक्राउ गरिएको छ, जसको आन्दोलनले, जसको रगतमा टेकेर आज सुशीला कार्की, ओमप्रकाश अर्यालहरू कुनै पनि वैधता बिना सरकारमा छन्, आज तिनीहरूलाई नै समातेर उनीहरूले के स्पष्ट पारेका छन् भने यो कुनै जेनजी विद्रोह पछि बनेको सरकार होइन, जेनजी विद्रोहको आवरणमा अँध्यारा कोठाबाट यिनीहरूले सत्ता कब्जा गरेका हुन्, त्यसको आज प्रकटीकरण मात्रै हो।
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात बाहिर देखिएका जेनजी लिडर हुँ भन्नेले जस्तो सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि आमा भनेर खुट्टा ढोगेको दृश्य पनि देखेकै हो होइन। धेरै जेनजीहरूले समर्थन गरेको पनि देखिएको हो। अझ डिस्कोर्डमा त धेरैले सुशीला कार्कीलाई नै समर्थन गरे भन्दै गर्दाखेरि एउटा आमा जेनजीको त आमा भएकी थिइन् नि त, जे भए पनि ती दृश्य परिदृश्यहरूले त्यो झल्काउँदै गर्दा के अब मातृत्व चाहिँ त्यो सौतानेतिर गएको हो? सौताने आमाको भाव जागृत भयो त सुशीला कार्कीमा अहिले?
म अहिले
नभए त तपाईँको जेनजीहरूले त पक्कै पनि ज्ञापन पत्रमा त बम लिएर गएका थिएनन् होला, हतियार लिएर गएका थिएनन् होला, लाठी मुङ्ग्री लिएर गएका थिएनन् होला। किन डराउनु पर्थ्यो? किन प्रहरी परिचालन गरेर गलत आएर सिंहदरबारबाट निकाल्नु पर्थ्यो? खुलाइदिनुहोस् आज।
उहाँ जेनजी पुस्ताका अभियन्ताहरू, जेनजी पुस्ताका क्रान्तिकारीहरूलाई रिझाउन भन्दा पनि उहाँ प्रतिक्रान्तिकारी शक्तिहरूलाई रिझाउन लाग्नु भएको छ। उहाँलाई अहिले चिन्ता छ सुशीला कार्कीलाई केपी ओलीले चुनावमा भाग नलिदिने हो कि भन्ने चिन्ता छ उहाँलाई। उहाँलाई शेरबहादुर देउवाहरूले काङ्ग्रेसले चाहिँ चुनावमा भाग नलिदिने हो कि भन्ने चिन्ता छ। यो सुशीला कार्कीको सरकार चुनावी सरकार भए पनि वा भनौँ न उहाँलाई अब यो व्यवस्थामा सुधार गरेर अर्को चुनाव गर्नका निम्ति उहाँलाई प्रधानमन्त्री बनाइएको हो नि त। आजकै व्यवस्थामा उहाँ चाहिँ चुनाव गर्न 2084को आवधिक निर्वाचन 2082मा गर्नका निम्ति बनाइएको होइन। र उहाँलाई किन प्रधानमन्त्री बनाइएको हो भने उहाँ एउटा न्यायमूर्ति हो। उहाँ चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो एउटा गरिमामय चाहिँ पदमा पनि बस्नुभएको, एउटा न्यायमूर्ति पनि भएको र तपाईँले भनेको जस्तो हामी सबैले हाम्रो एउटा पूर्वीय सभ्यतामा आमा हजुरआमाका रूपमा, मातृशक्तिका रूपमा हामीले पूजा गर्ने एउटा शक्ति हो भन्ने आधारमा आज चाहिँ के हो भने नवयुवकहरूले उहाँलाई विश्वास गर्नु र त्यो विश्वास के का निम्ति थियो भनेर भन्दा सुशीला कार्कीले प्रधानमन्त्री भएका दिन, प्रधानमन्त्री भएका भोलिपल्ट केपी ओलीहरूलाई समात्छन्, केपी ओलीहरूलाई बीच सडकमा उभ्याएर न्यायको कटघरामा उभ्याएर प्रश्न सोध्नेछन् र आज चाहिँ तपाईँको कलिला नवयुवालाई हत्या गर्ने केपी ओलीहरू चाहिँ आज तपाईँको अनुसन्धानका निम्ति हिरासतमा हुनुपर्ने थियो, रमेश लेखकहरू हिरासतमा हुनुपर्ने थियो। तर के गरिरहनु भएको छ उहाँ भने उहाँ चाहिँ त्यो रमेश लेखक र केपी ओलीहरूलाई चाहिँ रिझाउने र जसको बलमा उहाँ सत्तामा पुग्नु भएको हो उहाँको चाहिँ एउटा ज्ञापन पत्र देखेर, एउटा कागजको पाना देखेर उहाँ तर्सिने, उहाँलाई त फोबिया भएको छ। अहिले मलाई के लाग्छ भने सुशीला कार्कीलाई जेनजी फोबिया भएको छ। उहाँ जेनजी भन्ने सुन्न चाहनुहुन्न, जेनजीको आवाज देखेर उहाँलाई कर्कश लाग्छ जेनजीको आवाज, किनभने उहाँ जसको बलमा, जसको रगतमा, जसको बलिदानीमा उहाँ चाहिँ आज सत्तामा पुग्नु भएको छ त्यसको कुनै पनि आवाज उहाँले सम्बोधन गर्नुभएको छैन।
ओहो।
नत्र तपाईँले मान्नुहोस् सुदन गुरुङहरू त पछाडि उदाएका हुन् नि, उहाँ त जेनजी पनि होइन नि। असली जेनजी त तपाईँको त मिराज ढुङ्गानाहरू हो नि त, जो भदौ 23 गतेको आन्दोलनभन्दा अगाडि नै उहाँहरू चाहिँ एक्सपोज भइसक्नु भएको थियो र उहाँले जेनजी आन्दोलनका हाम्रा यी माग हो भनेर बाहिर लिएर आउने त मिराज ढुङ्गाना हो नि त। उहाँले चाहिँ सुशीला कार्कीको सरकार हामीले जुन आन्दोलन जेका निम्ति गरेका थियौँ त्यसभन्दा विपरीत जानुभयो भनेर चाहिँ सिंहदरबारमा गएर ज्ञापन पत्र बुझाउनका निम्ति सिंहदरबार छिर्न नपाउने, आज मिराज ढुङ्गानाहरू सिंहदरबार छिर्न नपाउने, अनि सुशीला कार्की र तपाईँको ओमप्रकाश अर्यालहरू चाहिँ सिंहदरबारमा बसेर शासन गर्ने हामीमाथि, यो कहाँ मिल्छ? यो न उहाँहरू यो संविधान अनुसार कुनै राजनैतिक दलका चाहिँ प्रतिनिधि हुन् वा बहुमत प्राप्त राजनीतिक दलका चाहिँ संसदीय दलका नेता वा चाहिँ तपाईँका सांसदहरू हुन्, यो संविधानले त उहाँलाई चिन्दै चिन्दैन। अब उहाँहरू जसले उहाँलाई चाहिँ संविधान विपरीत गएर क्रान्तिको बलमा आएको भनेर एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अनुसार उहाँ चाहिँ आज चाहिँ भनौँ न आवश्यकताको सिद्धान्त अनुसार उहाँहरू प्रधानमन्त्री मन्त्री बन्नु भएको छ। अनि जसले प्रधानमन्त्री मन्त्री बनाएको छ उनीहरूलाई उहाँ सिंहदरबारको गेटमा बसेर गलत्याउने हिम्मत उहाँहरूलाई कहाँबाट आयो? कहाँबाट आयो भने जेनजी आन्दोलनका नाममा उहाँहरूलाई जुन जुन विदेशी शक्तिहरूले चाहिँ यहाँनिर प्रायोजन गरेका थिए, जो जो विदेशी शक्तिहरूले हाम्रो देशमा यो चाहिँ के भने अस्थिरता चाहने, यो देशमा चाहिँ तपाईँको हत्या हिंसा मच्याउने, यो देशका चाहिँ सार्वजनिक सम्पदाहरू सिद्धाउने, हाम्रो चाहिँ स्वाभिमानको प्रतीक सिंहदरबार जलाउने, हाम्रो न्यायको प्रतीक सर्वोच्च अदालत जलाउने, हाम्रो स्वतन्त्रता र हाम्रो चाहिँ भनौँ न सम्प्रभुताको प्रतीक संसद भवन जलाउनका निम्ति जसले चाहिँ तपाईँको पेट्रोल बमहरू प्रायोजन गरेका थिए, आज ती मान्छेहरूलाई चाहिँ उहाँ रिझाउन लागिरहनु भएको छ। यहाँका मिराज ढुङ्गानाहरू, यहाँका सुदन गुरुङहरू वा जो चाहिँ जेनजी आन्दोलनका क्रममा देखिएका छन् ती मान्छेहरूलाई रिझाउनका निम्ति उहाँ लाग्नु भएको छैन र त्यो कुराको आज प्रकटीकरण भएको मात्र होइन, त्यो पुष्टि भएको। आज मिराज ढुङ्गानाहरूलाई सिंहदरबारबाट लखेटिँदै गर्दा, सिंहदरबारबाट चाहिँ उहाँहरूलाई धपाउँदै गर्दा यसबाट के पुष्टि हुन्छ भनेर भन्दा सुशीला कार्कीको आजको सरकार यो क्रान्तिको भावनालाई सम्बोधन गर्नका निम्ति तयार छैन। यो चाहिँ क्रान्तिले मागेका चिजहरूलाई चाहिँ प्रत्याभूत गर्न उहाँहरू तयार हुनुहुन्न। उहाँहरू त के गरिरहनु भएको छ भने उहाँहरू त काङ्ग्रेस एमाले भन्दा चाहिँ तपाईँको 3 कदम अगाडि बढेर स्वकीय सचिवका चाहिँ श्रीमतीलाई चाहिँ तपाईँका सिंहदरबारमा नियुक्ति दिने, उहाँका चाहिँ आफन्तहरूलाई चाहिँ तपाईँको चाहिँ नियुक्ति दिने, महान्यायाधिवक्ताका आफन्तहरूलाई चाहिँ कानुनबाट उन्मुक्ति दिने।
तर भर्सना गर्नुभयो, तर प्रधानमन्त्रीले भर्सना गर्नुभयो त्यो स्वकीय सचिवले आफन्त श्रीमतीलाई जागिर खुवाएको होइन, थर जात जोडिँदैमा आफन्त हुन्छ भनिसक्नुभयो त फेरि।
होइन, उहाँले नभइकन, तथ्य नभइकन मिडियामा आउँछ। यदि होइन भने त्यो उहाँले पुष्टि गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर आज मिडियामा हामीले त के हो भने हामी त बालुवाटार गएर हेर्न त हाम्रो त छैन एक्सेस, हामी त सडकका मान्छे हौँ, हामी त मिडियालाई विश्वास गर्ने हो।
यो देशका चाहिँ विश्वास गर्न लायक मिडियाहरूले त्यो समाचार लेखेको छन् कि उहाँको चाहिँ स्वकीय सचिवले चाहिँ आफ्नो चाहिँ श्रीमतीको आफन्तहरूलाई चाहिँ त्यहाँ जागिर दिनुभयो भने यो यही चिज दोहोऱ्याउनका निम्ति त, यही चिज गर्नका निम्ति काङ्ग्रेस कम्युनिस्ट काफी थिए त। देश लुट्नका निम्ति, शक्तिको दुरुपयोग गर्नका निम्ति, पदको दुरुपयोग गर्नका निम्ति त काङ्ग्रेस एमाले माओवादी नै थिए त। आज जेन्जीका नाममा कलिला केटाकेटीलाई चाहिँ तपाईँको मर्न मार्न लगाएर आज यो नाटक किन मञ्चन गर्नु पर्थ्यो? आज चाहिँ जेन्जीहरूलाई लखेट्नका निम्ति जेन्जी आन्दोलनका नाममा आएकाहरूले चाहिँ तपाईँको चाहिँ भनौँ न गृहमन्त्री, मलाई अचम्म लाग्छ, मैले गृहमन्त्रीको त कुनै नामै सुने छैन आज हिजो आज। उहाँ किन गृहमन्त्री बन्नुभयो? ओमप्रकाश अर्यालजीलाई म स्मरण गराएर भन्न चाहन्छु, तपाईँलाई आज नेपाली जनताले र जेन्जी पुस्ताले गृहमन्त्री मानेको किन हो भनेर भन्दा तपाईँले निडर भएर निर्भयताका साथ भदौ 23 र 24 गते दमन गर्ने मानिसहरूलाई, भदौ 23 र 24 गते नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले सडकमा गएर माग राख्दै गर्दाखेरिमा छातीमा गोली हान्नेहरूलाई तपाईँले जेलको कालकोठरीमा पुर्याउनका निम्ति, अनुसन्धान गर्नका निम्ति तपाईँलाई गृहमन्त्री बनाएको।
तर तयारी छ अरे रमेश लेखक र केपी शर्मा ओलीलाई जसरी पनि पक्राउ गरेर ल्याएर बयान गराउने, जाँचबुझ आयोगमा छानबिन समितिमा प्रस्तुत गराउने तयारीमा छन् भन्ने न्युजहरू आइरहेछ पछिल्लो समय।
हेर्नुहोस् के हो भने आज नेकपा एमाले निर्वाचन आयोगमा दल दर्ता गरायो, उसले दल दर्ता गराउन पाइँदैन भन्न खोजेको होइन। मैले भनेको के हो भनेर भन्दा आज केपी ओलीले आज जुन खालको भाषण दिएर हिँडिरहनु भएको छ त्यो हामीलाई पाच्य छ। आज जेन्जी आन्दोलनका क्रममा चाहिँ बलिदानी दिने परिवारका मानिसहरूलाई के बितिरहेको होला यति बेला हामी कल्पना गर्न सक्छौँ कि उहाँले आज खुलेआम रूपमा जेन्जी फेन्जी भनेर चाहिँ तपाईँको चाहिँ जेन्जी पुस्ताको समग्र एउटा युवा पुस्ताको नवयुवा पुस्ता जसले यो देशलाई भोलि चाहिँ कायापलट गर्ने सपना देखेको त्यो पुस्तामाथि चाहिँ ललकारी राख्ने केपी ओलीको हैसियत के हो? केपी ओलीलाई त्यो औकात कहाँबाट आयो? केपी ओलीमा त्यो आत्मविश्वास कहाँबाट आयो? केपी ओली भनेको अस्ति बालुवाटारबाट लखेटिएको होइन, कति दिन भयो? अनि आज उनले जेन्जीमाथि यो अपमानजनक ढङ्गबाट बोल्ने र अनि त्यो सुनेर चाहिँ तपाईँको केपी ओलीजी नमस्कार, तपाईँ चाहिँ चुनावमा भाग लिइदिनु पर्यो भनेर भन्नका निम्ति सुशीला कार्की र प्रकाश अर्यालहरूलाई मन्त्री बनाइएको हो।
तर ओलीको त क्रेज ह्वात्तै बढ्यो नि, त्यत्रो यो नेसनल भोलिन्टियर फोर्स खडा भइसक्यो, देशैभरि उनीहरू आन्दोलनमा उत्रिसके, we love you KP बा भनिरहेछन् भनेपछि जागिसक्यो होइन र ओलीहरू?
होइन, केपी ओलीको पार्टी नेकपा एमाले तुलनात्मक रूपमा एउटा कम्युनिस्ट पार्टी, उसको चाहिँ क्याडर बेस्ड एउटा चाहिँ पार्टी भएका कारणले उसका 5-7 लाख मान्छे छन् देशमा। अब त्यसैका नाममा जेन्जी भोलिन्टियर बनायो, जेन्जी बनायो, तिनै मान्छे दोहोऱ्याइ दोहोऱ्याइकन ल्याएर उसले त्यो बनाएर तपाईँको एमाले चाहिँ अब ठुलो हुन्छ, एमालेको क्रेज बढ्छ भन्ने त मलाई लाग्दैन। तर के हो भनेर भन्दा अकर्मण्यता, आजको केपी ओलीहरू बलियो हुनुको कारण के हो भने सुशीला कार्कीहरूको अकर्मण्यताका कारणले, ओमप्रकाश अर्यालहरूको अकर्मण्यताका कारणले। किनभने उनीहरूले क्रान्तिको भावना अनुसार उनीहरूलाई क्रान्ति दबाउने प्रतिक्रान्तिकारी शक्तिहरू तत्कालीन शासकहरूलाई त आज जेलको चाहिँ हावा खुवाउनु पर्ने हो नि त। जेलको हावा खुवाउन नसकिसकेपछि त उसलाई के लाग्यो, केपी ओलीहरूलाई के लाग्यो भने ए यो त सुशीला कार्कीको सरकार के हैसियत छ यसको, अब जे गर्दै पनि हुन्छ भन्ने भयो।
त्यो त प्रधानमन्त्रीले स्वयं बताइसक्नुभयो नि टेलिभिजन प्रोग्राममै, जस्तो आन्दोलनको बेला सडकमा उत्रिँदा केपी शर्मा ओली रमेश लेखकले राजीनामा दिँदै गर्दाखेरि अपराधीहरूले राजीनामा दिएर पुग्दैन, कानुनको कटघरामा न्यायको कटघरामा उभिनुपर्छ भन्ने व्यक्ति अहिले मेरा उहाँहरूलाई कुनै दोष छैन, रिस राग छैन, उहाँहरूले भ्रष्टाचार गरेको छ पनि म भन्न चाहन्न भनिसक्नुभयो नि। के मिले महत्त्व भयो त अब?
मैले तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दा मैले धेरै पहिला के भनेको थिएँ भने सुशीला कार्की बीपीलाई आदर्श मान्ने व्यक्ति हो। मलाई लाग्छ, म प्रष्टका साथ त भन्न सक्दिनँ, उहाँ कुनै बेला नेवी सङ्घको पनि राजनीतिमा आबद्ध हुनुहुन्थ्यो।
होइन, उहाँले म काङ्ग्रेसको परिवारको मान्छे, काङ्ग्रेसी हो त पहिले भनिसक्नु भएको छ नि स्वयं।
अब परिवारसँग जोड्न त मिल्दैन, त्यस कारणले उहाँको पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेस हो। र उहाँ अहिले तपाईँले भनेको जसरी उहाँ जुन ढङ्गबाट चाहिँ त्यो एउटा क्षमाशील देखिनु भएको छ, त्यो क्षमाशील देखिन मिल्दैन। किनभने उहाँ न्यायमूर्ति हो। न्यायमूर्तिलाई एउटा कुरा के थाहा हुनुपर्छ भने अपराधीलाई उन्मुक्ति दिने सबभन्दा ठुलो अपराधी हो। उहाँ अपराधीहरूलाई उन्मुक्ति दिन खोजिरहनु भएको छ। यदि केपी ओली र रमेश लेखक जस्ता अपराधीलाई यदि उन्मुक्ति दिने काम सुशीला कार्कीबाट भयो भने त्यो केपी ओलीहरू भन्दा ठुलो अपराधी सुशीला कार्की हुनेछिन् र सुशीला कार्कीले त्यसको महँगो मूल्य चुकाउनु पर्नेछ। र म स्मरण के गराउन चाहन्छु भनेर भन्दा फेरि पनि जेन्जी आन्दोलनको बलमा बनेको सरकारले जेन्जी आन्दोलनका अभियन्ताहरूलाई दमन गर्ने, जेन्जी आन्दोलनका चाहिँ तपाईँका संलग्न भएका र ती मानिसहरूलाई सडकमा उभिएका भरमा फोटो भिडियो हेरेका भरमा चाहिँ आज जुन ढङ्गबाट धरपकड गर्ने काम भइराखेको छ, जुन ढङ्गले उनलाई अपमान गर्ने, जुन ढङ्गले उनलाई दमन गर्ने काम भइरहेको छ, यो स्वीकार्य छैन, यो स्वीकार्य हुनु हुँदैन। म समग्र जेनजी पुस्ताका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको आन्दोलन हाइज्याक भइसकेको छ, तपाईँहरूको आन्दोलन अपहरण भइसकेको छ। तपाईँहरूले एउटा कुरा के सोच्नुपर्छ भने तपाईँको 62-63 को आन्दोलनका क्रममा पनि राज्यको स्वाभाविक प्रतिरक्षाका क्रममा 18-19 जना मान्छे मरेको, त्यो बेलामा त्यतिको बलमा यो देशबाट 240 वर्षको विरासत बोकेको, हामीलाई सार्वभौम सत्ता दिएको, हामीलाई अखण्डता दिएको, हामीलाई परिचय दिएको, हामीलाई विश्वको एउटा स्वाधीन देश बनाउने राज संस्थाले चाहिँ जनताको नासो भनेर छोडेर हिँडे। 18-19 जना मान्छे मर्दै गर्दाखेरि यस्तो सार्वजनिक सम्पत्तिको क्षति पनि भएको थिएन। तर आज के भयो? आज खरबौँको सम्पत्ति क्षति भएको छ। 76 जना भन्दा बढी मान्छेले शहादत प्राप्त गरेका छन्, मृत्युवरण गर्न बाध्य भएका छन्। कलिला केटाकेटीलाई चाहिँ गोली छातीमा ताकेर हानिएको छ, तिनका परिवारमा एउटा चाहिँ गहिरो वियोगको चाहिँ बिउ रोपिएको छ। आज त्यति गर्दै गर्दाखेरिमा चाहिँ आज त्यही क्रान्ति दबाउने रमेश लेखकहरू, केपी ओलीहरू र आजका व्यवस्थाका पक्षपाती भनिने शेरबहादुर देउवाहरू आज चाहिँ उपचार गराउनका निम्ति घरि सिङ्गापुर जाने, घरि फेरि अहिले चाहिँ देउवाले नै अब चाहिँ महाधिवेशन नगरिकन चाहिँ गएर चाहिँ अब चुनावमा भाग लिँदै गर्दाखेरिमा अस्ति कार्यवाहक सभापति अर्कालाई दिए, तर अब चाहिँ टिकटमा आफै साइन गर्ने, देउवा फेरि राजनीतिमा कमब्याक भइराखेका छन्। अब यही चिज गराउन खोजेको हो। केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्ड चाहिँ तपाईँका विभिन्न नामधारी कम्युनिस्टका पसलहरू एक ठाउँमा जम्मा गरेर एउटा चाहिँ असफल फेरि प्रयास गर्न चाहिँ उहाँ लागिरहनु भएको छ। अनि यो केपी ओली, प्रचण्ड र देउवाहरूकै पुनरावृत्त हुनका निम्ति चाहिँ आज त्यसको भर्याङ बन्न खोजेको हो सुशीला कार्की। आज सुशीला कार्की सरकार बनेको भनेको जेनजी आन्दोलन दबाउने र यो 35 वर्षमा यो देशलाई ध्वस्त बनाउने, 35 वर्षमा देशलाई खण्डित गराउने, ती काङ्ग्रेस एमाले माओवादीलाई फेरि सुनपानी छर्किएर चाहिँ सिंहासनमा लिएर आइदिनका निम्ति चाहिँ आज भरियाको काम गरिरहेको हो सुशीला कार्कीले। यसको जवाफ त दिनुपर्छ। हेर्नुहोस्, यसको जवाफ निश्चित रूपमा दिनुपर्छ सुशीला कार्कीले, सुशीला कार्कीको आजको क्याबिनेटमा बसेका भाइरल मन्त्रीहरूले यसको जवाफ दिनुपर्नेछ। जेनजी पुस्ताले
जस्तो अब जेनजी विद्रोहका जुन क्रान्तिकारीहरू जसले देश परिवर्तन चाहन्थ्यो, यो जेनजी भनेरै भनिदियो होइन, जसले तानाशाही भ्रष्टाचारी देशद्रोहीहरूलाई एक किसिमले लखेटिसकेपछि अब देशले नयाँ ट्र्याक लाउला, देश विकास होला भन्दै गर्दाखेरि तिनै जेनजीहरू पक्राउ पर्नु काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो विश्वको नयाँ नजिर आयो होइन। नेपालमा संविधान जोगाउनु नि गलत थियो, जेनजीहरूमाथि एउटा प्रहार थियो, अब यो दशा हो यो।
स्वाभाविक रूपमा हाम्रो मित्र देश बङ्गलादेशमा जेनजी आन्दोलन दबाउनका निम्ति चाहिँ राज्य सत्ता दुरुपयोग गरेको शेख हसिना वाजिदलाई मृत्युदण्डको सजाय सुनाइएको छ। हाम्रो संविधानमा मृत्युदण्डको व्यवस्था छैन, त्यस कारणले मृत्युदण्ड दिनुपर्छ भनेर म भन्दिनँ, तर हाम्रो संविधानमा त आजीवन कारावासको व्यवस्था छ नि त। आज त केपी ओलीहरू तपाईँका त्यो निरस मार्क्सवाद पढेर जेलमा बसिराख्नु पर्ने हो नि त। तर आज उनी यहाँनिर के गरिराखेका छन् भने जनतालाई गएर दिग्भ्रमित बनाइराखेका छन्। आफ्ना चाहिँ तपाईँको 4 चोटि 5 चोटि 10 चोटि चाहिँ तपाईँको चाहिँ व्यक्ति हत्या अभियोग वा भनौँ न फौजदारी कसुरमा चाहिँ तपाईँको दोषी चाहिँ अब अनुसन्धान भएका तपाईँ हिरासतमा बसेका चाहिँ मान्छेलाई चाहिँ भोलिन्टियर फोर्स भनेर एउटा हिंसालाई चाहिँ उनले चाहिँ उ गरिराखेका छन्। उद्धत हिंसातर्फ समाजलाई लान उद्धत भइरहेका छन् केपी ओली आज यति बेला। आज चाहिँ शेरबहादुर देउवा केही समय बहिर्गमनको नाटक गरेर फेरि राजनीतिमा पुनरागमन हुन खोजिराखेका छन्। प्रचण्ड फेरि एउटा चाहिँ आफ्नो चाहिँ यो देशलाई ध्वस्त बनाउने माओवादलाई लिएर विसर्जन गरेर आज फेरि नेपाली कम्युनिस्टका नाममा एउटा फेरि अर्को दोकान खोल्न खोजिराखेका छन्। अब जेनजी पुस्ताका मलाई अभियन्ताहरूले भनिदिनु पर्यो, जेनजी पुस्ताका चाहिँ नायक भनिनेहरूले, सुदन गुरुङहरूले, मिराज ढुङ्गानाहरूले, जेनजी आन्दोलनका क्रममा जेनजी आन्दोलनको ठेकेदारी लिएर बस्ने कालो चस्माधारी बालेनहरूले यसको जवाफ दिनु पर्यो। तपाईँहरूले यो सम्पत्ति जलाउँदै गर्दा तपाईँहरू यहाँ होइन, यहाँ ठेकेदारी लिने, जेनजी आन्दोलनमा फल्ना आइजो फल्ना आइजो भनेर ठेकेदारी लिने बालेन्द्र शाह कहाँ हुनुहुन्छ आज? त्यसको पनि हामी खोजी हुन्छ भोलि। आज मिराज ढुङ्गानाहरू सिंहदरबारमा जाँदै गर्दा उनलाई पक्राउ भए परिएको छ। आज सुदन गुरुङ चाहिँ तपाईँका ठाउँ ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताका साथीहरूलाई भ्रम छरिरहनु भएको छ। तपाईँहरू भ्रम छर्न छोड्नुहोस्, तपाईँहरू परिणाम दिनुहोस्। सुशीला कार्कीलाई तपाईँले फेरि लिएर आउनुहोस् सडकमा, सडकमा उभ्याउनुहोस् र तपाईँका दसौँ हजार जेनजी पुस्ताका साथीहरूका बिचमा प्रश्न सोध्नुहोस्, तपाईँलाई हामीले किन प्रधानमन्त्री बनाएको? आज तपाईँले केपी ओलीसँग चाहिँ नमस्कार गर्नका निम्ति, शेरबहादुर देउवा प्रचण्डहरूलाई चाहिँ तपाईँको रिझाउनका निम्ति तपाईँलाई हामीले प्रधानमन्त्री बनाएको हो कि यो जेनजी आन्दोलन, जेनजी क्रान्तिले यो संविधानमा भएका व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, उच्च स्तरीय नागरिक आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीको सम्पत्ति चाहिँ नेपाली जनताका नाममा लिएर आउने, यो आजको कथित सङ्घीयता लगायत व्यवस्थाहरू चाहिँ खारेज गर्ने, युवाहरूलाई यहीँ रोजगारीको व्यवस्था गर्ने, स्थानीय तह गैरदलीय बनाउने जस्ता विषय हो नि त उनीहरूले उठाएको त। जेनजी पुस्ताका साथीहरूलाई म अर्को कुरा स्मरण गराउन चाहन्छु। तपाईँहरूले नेताका चाहिँ छोराछोरी, कसै कुनै नेताको छोराछोरी हुनु अपराध हो, तर ती छोराछोरीका विरुद्ध घृणा फैलाउनु भएको नि तपाईँहरूले।
नेपोटिजम ल्याएको हो, नेपोग्राफी त भाइरल गरेको थियो जेनजी आन्दोलनभन्दा अघि नै हो।
नेपोटिजमको विषय उठाएर आज सुशीला कार्कीको सरकारमा फेरि नेपोटिजमको अभ्यास भइराखेको छ। महान्यायाधिवक्ताले आफ्ना आफन्तको मुद्दा नचल्ने भनेर निर्णय गरेका छन्। प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्ना आफन्तलाई ल्याएर स्वकीय सचिवालयका महासचिव र उपसचिव बनाएका छन्। के यो हेरिरहनु पर्ने हो हामीले? ठुलो ठुलो हामीले हेरिदिनु पर्ने हो यो? अनि तपाईँहरू त्यसको प्रतिरक्षा गरेर बस्ने हो कि तपाईँले जेनजी आन्दोलनका क्रममा राज्य सत्ताको दुरुपयोग गर्ने, चाहे तत्कालीन प्रहरी महानिरीक्षक हुन्, चाहे तत्कालीन चाहिँ गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री लगायतका मान्छेहरूलाई आज जेलको कालकोठरीमा ल्याएर चाहिँ सारा नेपाली जनतालाई साँची राखेर तपाईँहरू कारवाही गर्नुपर्ने हो। यो गलत भइराखेको छ, हेर्नुहोस्, यो गलत भइराखेको छ, यो पुरापुर गलत भइराखेको छ। यो कुरा म एउटा राजनीतिक दलको कार्यकर्ता भए पनि त्योभन्दा पहिला म यो देशको नागरिक हो। मैले पनि तिरेको करबाट यत्रा चाहिँ राज्यका सम्पत्तिहरूमा मेरो पनि योगदान छ। त्यो सम्पत्ति जल्दै गर्दाखेरिमा, आज खरबौँको सम्पत्ति जल्दै गर्दाखेरिमा आज एक महिना पछाडि नै, एक दुई महिना पछाडि नै आज चाहिँ फेरि त्यही काङ्ग्रेस एमाले माओवादी सलबलाउने र तिनले चाहिँ जेनजी आन्दोलनमा लागेका मान्छेहरूलाई ललकारने, उपहास गर्ने, अपमान गर्ने, तिरस्कार गर्ने यस्तो वातावरण कसरी बन्यो? यसको जवाफ तपाईँहरूले दिनुपर्नेछ। आज तपाईँहरूसँग सत्ता छ, तपाईँहरूसँग आज डन्डा छ, तपाईँहरूलाई लाग्ला कि हामी त केपी ओलीहरू जोसँग अत्याधिक बहुमत थियो ती त सत्ताबाट चाहिँ तपाईँ भाग्न पर्यो भनेपछि सुशीला कार्कीहरूको हैसियत के हो, औकात के हो, के हो वैधता? यही संविधानमा तपाईँ पूजा गरिरहनु भएको छ भनेपछि तपाईँहरूको आयु धेरै छैन, मैले देखिराखेको छु। र तपाईँहरू आज सत्तामा छँदा तपाईँहरूले गरेको बेइमानीको हिसाब तपाईँले सत्ताबाट बाहिर आइसकेपछि पनि त्यसको मूल्य चुकाउनु पर्नेछ।
होइन, जस्तो अब यही संविधान जोगाउनु होइन, यही व्यवस्था जोगाउनु, अनि एक किसिमले जुन आन्दोलनको पश्चात देखिएका जेनजीका नायक हो भन्नेले राजा नचिन्नु नि अभिशाप भयो हो त अहिले जेनजीमाथि।
त्यो स्वाभाविक हो, किनभने हामीले बारम्बार के भनिराखेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार भनेको कुरा के हो भने यदि तपाईँहरू आजका अग्रगामी भनिने तपाईँहरूले चाहिँ यो देशको एउटा शक्तिको स्रोत राज संस्थालाई चाहिँ तपाईँहरूले निषेध गर्नुभयो भने तपाईँहरू भाग्नुपर्छ। तपाईँहरूले भाग्नका निम्ति एउटा हेलिकप्टर पाउनुहुन्छ भनेर त रायन लिङ्गदेनले भनेको हो नि त सार्वजनिक मञ्चमा। तर त्यही केपी ओली होइन, म त भाग्न सक्दिनँ, बुढो भएँ, तपाईँहरू नै भाग्नुहोस् भनेर खिचट्यौरी गरेको होइन संसदमा। जुन संसदमा उभिएर केपी ओलीले खिचट्यौरी गरेको थियो त्यही संसद भवनमा आगो लगाइदियो भने त नेपाली जनताले। जहाँनिर चाहिँ जुन सिंहासनमा बसेर चाहिँ केपी ओलीले चाहिँ राजेन्द्र लिङ्गदेनहरूलाई खिचट्यौरी गरेको थियो, त्यो बालुवाटारको सिंहासनबाट हेलिकप्टरमा झुन्डिएर भागेको हो नि केपी ओली। 4 दिनसम्म मुन्टो लुकाएर सेनाको घेराभित्र लुकेको होइन केपी ओली, कति बेला मलाई मार्छन् भनेर। अनि आज चाहिँ के हो भनेर भन्दाखेरिमा चाहिँ फेरि तिनै मानिसहरू चाहिँ उदाउन खोज्ने, फेरि तिनै मान्छेहरू चाहिँ हाबी हुन खोज्ने र जेनजी पुस्ताका अभियन्ताहरूलाई चाहिँ एउटा भ्रम के पारिएको छ भने राज संस्थाका बारेमा, राज संस्था चाहिँ हामीले चाहिँ कुनै एब्सोल्युट मोनार्कीको चाहिँ हामीले पैरवी गरेको होइन नि त। हामीले लोकतन्त्रलाई मासेर, प्रजातन्त्रलाई मासेर आजको आवधिक निर्वाचन, आजको अभिव्यक्ति स्वतन्त्रता, आजको मानवाधिकार, आजको चाहिँ तपाईँको चाहिँ सार्वभौम सत्ता, नेपाली जनतामा निहित सार्वभौम सत्तालाई चाहिँ नष्ट गरेर एउटा वंशमा सार्वभौम सत्ता बुझाउँ भनेको होइन नि त। हामीले के भनेको हो भने नेपालमा कसैले माने पनि नमाने पनि नेपालको शक्तिको बाँडफाँडलाई तपाईँले हेर्नुहुन्छ भने राज संस्था एउटा बलियो शक्तिको स्रोत हो। तपाईँले जुन दिनसम्म राज संस्थालाई चाहिँ निषेध गर्नुहुन्छ, जुन दिनसम्म राज संस्थालाई निषेध गरेर तपाईँ चाहिँ बारबारा फाउन्डेसनको निशानामा इसारामा हिँड्नुहुन्छ, जुन दिनसम्म तपाईँले नारायण हेटीलाई निषेध गरेर तपाईँ दिल्ली दरबारको रिमोटमा चल्नुहुन्छ, जुन दिनसम्म नेपाली जनताले नेपाली जनताको भावनालाई मिचेर तपाईँ चाहिँ दलाई लामाका चाहिँ तपाईँ अभियन्ताहरूको चाहिँ इसारामा हिँड्नुहुन्छ नि, त्यो दिनसम्म यो देशमा शान्ति हुँदैन। मलाई त एउटा के लागेको थियो भने आजको सुशीला कार्कीको सरकार आइसकेपछि उहाँले के भन्नुहुनेछ भने यो देशमा लामो समयदेखिबाट राष्ट्रवादीहरूले पनि एउटा माग उठाइराखेका छन्। राजादेखिबाट माओवादीसम्म हटाउन सक्ने, राज संस्थादेखिबाट चाहिँ तपाईँ प्रजातन्त्र र राज संस्थालाई सँगै लैजानुपर्छ भनेर एउटा ठुलो जनमत यो देशमा बनेको छ र यो लोकतान्त्रिक एउटा प्रजातान्त्रिक एउटा चाहिँ तपाईँको देश भएका कारणले हामीले तिनीहरूको पनि आवाज सुन्नुपर्छ। उनीहरूले पनि विद्रोह गरेका छन्, उनीहरू पनि आन्दोलनमा आएका छन् भनेर सुशीला कार्कीले भन्नुहोला भन्ठानेको त उहाँ त यही संविधान मिचेर प्रधानमन्त्री बन्ने अनि यही संविधान चाहिँ को तिलक लगाएर यही संविधान चाहिँ बेस्ट हो भनेर यही संविधान अनुसार चुनाव गराउनु, आवधिक निर्वाचन गराउनका निम्ति उहाँलाई प्रधानमन्त्री बनाइएको होइन। एउटा कुरा म स्पष्ट पार्न चाहन्छु र अनि अर्को कुरा म के अनुरोध गर्न चाहन्छु आजको जेनजी अभियन्ताहरूलाई भने तपाईँहरू एक एक जेलको कालकोठरीमा जाने हो।
तर यहाँ सुन्नु न, जस्तो अब तपाईँले जसरी राज संस्थाको पक्षमा सुशीला कार्कीले नखुल्नु होइन, राजा चाहनेमाथि अलि निर्मम हुने जस्तो इसारा गर्दै गर्दा दुर्गा प्रसाई पक्राउ पर्नु अगाडि जसरी सुशीला कार्की नेतृत्वमाथि प्रहार गरेका थिए, विभिन्न भिडियोहरू पनि ल्याएकै थिए, अघि तपाईँले पनि आरोप लगाइसकिहाल्नु भएको छ विदेशीको इसाराको कुरा गर्दै गर्दा, तर हिरासत मुक्त भइसकेपछि यो सरकारलाई त धन्यवाद दिइसके त, ज्ञापन पत्रहरू बुझाइसके, सरकारले सुन्न चाह्यो, बुझ्न चाह्यो, सम्झौता गर्न चाह्यो भन्ने कुरा आएछ।
तपाईँले राज संस्थाका पक्षमा आउनु भएन भने पक्षमा पनि खुल्न परेन उहाँ।
अझ राज संस्था फिर्काउन अब जनमत सङ्ग्रह गर्ने सम्मको छलफल भइरहेछ भनिसकेपछि त्यसलाई नराम्रो लिने।
होइन, एउटा कुरा के प्रश्न हुनुपर्छ भनेदेखि म कोही व्यक्तिको नाम किटेर भन्न त चाहँदैन थिएँ, तर पछिल्लो समय एमाले माओवादीमा लामो समय चाहिँ तपाईँको बसेर माओवादीमा बस्दा पृथ्वीनारायण शाहको शालिग तोड्ने, एमालेमा बस्दै गर्दा केपी ओलीको भक्तिभाव गाउने र राजावादीहरू राजसंस्थावादीहरूलाई दुत्कार्ने दुर्गा प्रसाई राज संस्थाका कुनै ठेकेदार होइनन्। यो कुरा प्रष्ट हुनु जरुरी छ। कुनै एउटा व्यक्तिले राज संस्थाको ठेक्का लिन सक्दैन र राज संस्थाको ठेक्का लिएको कुरा पत्याइन्न। यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा ठुलो सङ्गठित पार्टी पनि छ र स्वतन्त्र राष्ट्रवादीहरू पनि छन्, जसले यो देशमा राज संस्थाको पैरवी दुर्गा प्रसाईले महेन्द्रका शालिगहरू तोडिरहँदा, माओवादीका नाममा पुँजीपतिहरूलाई लुटिरहँदाखेरिमा पनि यो देशमा राज संस्थाका पक्षमा लागेका शक्तिहरू छन्। त्यस कारण दुर्गा प्रसाईले के भन्छन् भन्ने कुरा वा दुर्गा प्रसाईले के लेखे वा दुर्गा प्रसाईका ती व्यक्तिहरूले चाहिँ यो सुशीला कार्कीसँग के सम्झौता गरे भन्ने आधारमा
होइन, एउटा शक्ति त हुन् नि, एउटा शक्ति होइन र राजा फिर्काउने अभियानमा लाग्यो दुर्गा प्रसाई।
होइन। यो देशमा प्रजातन्त्र भएको मुलुकमा हर एक नागरिक एउटा शक्ति हो। तपाईँ पनि एउटा शक्ति हो, म पनि एउटा शक्ति हो। स्वाभाविक रूपमा उहाँले आफूले हिँडेको यो देशको विखण्डनकारी बाटो, यो देशका वामपन्थीहरूले चाहिँ निर्माण गरेको यो देशको चाहिँ खण्डीकरणको बाटो गलत भनेर उहाँ राजसत्ताका पक्षमा आउने कुरा सराहनीय छ। त्यसलाई हामीले सधैँ सम्मान गरेका छौँ। दुर्गा प्रसाईजीले गरेका कार्यक्रमहरूमा हामीले हाम्रा पार्टीका साथीहरूलाई जान कहिले पनि रोकेका छैनौँ। सधैँ उहाँलाई हामीले एउटा खालको शङ्काको सुविधा दिएका छौँ। तर आज उहाँ को हो दुर्गा प्रसाई? कि उहाँले चाहिँ राजाका बारेमा जनमत सङ्ग्रह गर्ने भन्ने खालका विषय यो सरकारसँग सहमति गर्ने वा त्यसका बारेमा छलफल गर्ने भनेर दुर्गा प्रसाई आज हिरासतबाट निक्लिँदै गर्दा कि हामीले पत्याइदिनु पर्ने राजाका बारेमा जनमत सङ्ग्रह हुन्छ अब भनेर?
भनेपछि राप्रपा पनि जनमत जनसङ्ग्रहको पक्षमा छैन राज संस्था फिर्काउन।
त्यो कल्पनै गर्न नसकिने कुरो। जनमत सङ्ग्रह गर्न, जनमत सङ्ग्रह गरेर हटाएको राजा नेपालबाट राज संस्था हटाउनका निम्ति नेपाली जनताको चाहिँ सार्वभौमिकतालाई सम्मान गर्दै तपाईँहरूलाई राजा चाहिन्छ कि चाहिँदैन जनमत सङ्ग्रह गरौँ भनेर कुन चाहिँ यहाँको कम्युनिस्टले भने, कुन चाहिँ काङ्ग्रेसले भने, कुन चाहिँ विदेशी दलालहरूले भने, यहाँबाट अँध्यारो बाटोबाट राजा फाल्ने। 62-63को आन्दोलनको आवरणमा तपाईँको 65 सालमा गएर राजा फाल्ने, 5 बुँदे सम्झौता गरेर चिरकाल पर्यन्तसम्म राज संस्था रहन्छ भनेर राजालाई गएर चाहिँ तपाईँको भन्ने, राजासँग सम्झौता गर्ने, 5 बुँदे सम्झौता गर्ने। अनि तपाईँको चाहिँ माओवादीसम्मले तपाईँले हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, माओवादीका नेताहरू बाबुराम भट्टराईहरूले भनेका छन् एउटा सांस्कृतिक राजा रहने विषय हामीलाई समस्या छैन। यहाँका कुन चाहिँ कम्युनिस्ट नेताले राजाका विरुद्ध बोलेका छन्? तपाईँको प्रचण्डले चाहिँ त द्वन्द्वकालकै बेलामा सात दलका विपरीत राजासँग सम्झौता गर्नका निम्ति, राजासँग मिलेर शासन चलाउनका निम्ति त प्रचण्ड आफै खुट्टो उचालेको हो भनेर त बाबुरामले प्रश्न पारेका छन्। बाबुरामले त्यति बेलैको समयमा भनेका छन् कि तपाईँको चाहिँ राजाका बारेमा चाहिँ र एउटा सांस्कृतिक राजा रहने सम्बन्धमा हामीलाई समस्या छैन भनेर भनेका छन्। तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले राजाका बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेका छन्। तपाईँ हेर्नुहोस् गएर भिडियो टेप पल्टाएर हेर्नुहोस्। अनि यो देशका कुनै पनि शक्ति चाहिँ त्यति बेला राजा फाल्नका निम्ति तयार थिएनन् वा राजा फाल्ने विषयमा कुनै तयारी नै थिएन। तर यिनीहरू चाहिँ विदेशीको चाहिँ तपाईँको कालो खाएर यिनीहरूले चाहिँ राजा फालिएका हुन्, राजा फालेका हुन् अँध्यारो बाटोबाट। यदि जनमत सङ्ग्रह गरेको हुन्थ्यो त्यति बेला भनेदेखि र राजा जनमतले फालेको हुन्थ्यो भने म एउटा नागरिक जनताको अभिमतभन्दा विपरीत गएर आज राजा चाहिन्छ भन्दिनँ। तर जनमत सङ्ग्रह नगरिकन, चुनाव नगरिकन, कुनै पनि चाहिँ तपाईँको आन्दोलनको बहानामा यहाँका चाहिँ युरोपेली, अमेरिकी र भारतीय चाहिँ तपाईँका शक्ति केन्द्रहरूको इसारामा यहाँबाट राज संस्था फाल्ने अनि राज संस्थाले जानी नजानी राजनीतिक दलहरूलाई निषेध गर्दा आज यो अवस्था सिर्जना भयो। राजनीतिक दलहरूले राजा फाल्नका निम्ति विदेशीको इसारा प्राप्त गरेर अब त हामी विदेशीको प्यारो हुने भयौँ, हामी त विदेशीको साकुल्ले हुने भयौँ भनेर राजा फालिदिँदै गर्दा आज घर घरबाट पिटिनु पर्यो, लखेटिनु पर्यो। किनभने खेतालाहरू हुन् नि त, काङ्ग्रेस एमाले माओवादीहरू त खेताला हुन् नि त। खेतालाले तपाईँको खेत खनिसक्यो, तपाईँको खेतमा बिउ लागिसक्यो, अब त्यो खेतालाको के काम? तपाईँ दबाइदिए, घर घरबाट गएर दबाइदिए। जिन्दगीभरि प्रजातन्त्रको हिमायती भनेको शेरबहादुर देउवालाई पिटेको, त्यो शेरबहादुर देउवालाई पिटेको होइन, त्यो नेपाली काङ्ग्रेसलाई पिटेको हो। नेपाली काङ्ग्रेसले जुन बुद्धि बिगार्यो नि, नेपाली काङ्ग्रेसले बिपीले जीवनभरि नछोडेको राज संस्थाको मुद्दालाई छोड्यो नि, विदेशीको इसारामा छोड्यो नि, त्यो छोडेको परिणाम देखाइदिएको शक्ति केन्द्रले। तिमीले आफ्नो तिम्रो देशको राजा त फाल्न सक्ने रहेछौ, हाम्रो इसारामा भनेपछि तिम्रो के औचित्य छ? अब तिमीलाई त बिक्दैनौ, तिमी त नेपाली समाज तिमीलाई पत्याउँदैन भनिसकेपछि आज चाहिँ जेनजी आन्दोलनको आवरणमा आज देउवाहरू लखेटिएका हुन्। त्यो भएर मैले के भनेको हो भने यो जनमत सङ्ग्रह गर्ने भन्ने विषय गलत कुरा हो। यो चाहिँ के हो भने आजका चाहिँ काङ्ग्रेस एमाले माओवादीले भन्न सक्ला यो ल जनमत सङ्ग्रह गरौँ न त भनेर, तर उनीहरूले भन्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। यदि उनीहरूले त्यो भन्यो भने त्यो पोजिटिभ कुरा हुन सक्ला। तर जसले चाहिँ तपाईँको चाहिँ आफ्नो राजनीतिक विचारमै राज संस्थाको मुद्दा राखेको छ, राज संस्था अपरिहार्य छ भनेर भनेको छ, त्यसले जनमत सङ्ग्रह गरौँ भनेर भन्नुको अर्थ त के हो भनेर भन्दा यो राजाको मुद्दालाई चाहिँ के हो भने डाइल्युट गर्ने, राजाको मुद्दालाई मिसलिड गर्ने यो प्रयास हो। यो जान अन्जानमा यदि उहाँहरूले राम्रै सोचेर राजा लिएर आउने नै राज संस्थाका पक्षमै हुन त आज जनमत सङ्ग्रह भए पनि 80% जनता राजाका पक्षमा छन्, त्यो आफ्नो ठाउँमा छ। तर 20% जनता भोलि राजाका विपक्षमा मत हाल्ने अवस्था भयो भने ती 20% मान्छेको पनि त राजा हो नि त। राजा त संस्था हो नि त, त्यो त एउटा गौरवशाली संस्था हो, त्यो ऐतिहासिक संस्था हो, त्यो कुनै राजनीतिक दल, कुनै विचार, राजनीतिक दर्शन होइन नि त। त्यो भएको कारणले राजाका बारेमा जनमत सङ्ग्रह गर्ने विषय आज जो जसले उठाउनु भएको छ त्यो त्रुटिपूर्ण छ, त्यसबाट पछाडि हट्नका निम्ति म अनुरोध गर्न चाहन्छु। दुर्गा प्रसाईजीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले वामपन्थीहरूको चाहिँ तपाईँको विकृत राजनीतिबाट चाहिँ भनौँ न सन्यास लिएर तपाईँ यो राष्ट्रवादी आन्दोलनमा आउनुभएको छ, तपाईँलाई हाम्रो उच्च सम्मान छ। तपाईँको चाहिँ शङ्काको सुविधा हामीले दिएर तपाईँले चाहिँ नेतृत्व गरेका आन्दोलनमा राप्रपाका चाहिँ हजारौँ कार्यकर्ताहरू चाहिँ गोलबन्द भएका छन् र दुर्गा प्रसाई पनि एउटा चाहिँ तपाईँको शक्ति हो वा दुर्गा प्रसाईले गरेको आन्दोलन ठिक हो भनेर तपाईँ सडकमा उभिँदै गर्दा तपाईँलाई चाहिँ ढाल बनेर तपाईँलाई घेरा दिएका छन्। तर आज ती मान्छेहरूलाई बेइमानी गरेर, ती मान्छेहरूलाई धोकाधडी गरेर तपाईँले यदि राजाका बारेमा जनमत सङ्ग्रह भनेर यो मुद्दालाई चाहिँ तपाईँ चाहिँ भनौँ न विभाजित गर्ने वा यो मुद्दालाई चाहिँ तपाईँको के हो भने ऊ गर्ने, तपाईँको भनौँ न एक किसिमले डिस्कार्ड गर्ने वा यो मुद्दालाई तपाईँले मिसगाइड गर्ने, मिसलिड गर्ने काम गर्नुभयो भने यो तपाईँका निम्ति पनि यो राम्रो हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ता भएका हिसाबले म प्रष्टसँग के भन्न चाहन्छु भने नेपालमा राज संस्था कुनै जनमत सङ्ग्रह गरेर फालिएको होइन। नेपालको राजाले चाहिँ कुनै चाहिँ नेपाली, तपाईँले विश्वमा हेर्नुभयो भने त ठुल्ठुला तपाईँले राजाहरूको इतिहास हेर्नुभयो भने त हजारौँ हजार लाखौँ लाख मान्छे मारेर पनि सत्ता छोडेका हुँदैनन्। तर 18-20 जना मान्छे एउटा स्वाभाविक प्रतिरक्षाका क्रममा मर्दै गर्दा, मृत्युवरण गर्दै गर्दा 240 वर्षको विरासत चाहिँ नेपाली जनताको नासो भनेर नेपाली जनताको नासो राजा ज्ञानेन्द्रले चाहिँ जनतालाई छोडेर गएका हुन्। यो कुनै राजनीतिक दललाई दिएको होइन। फेरि एउटा कुरा प्रश्न हुन जरुरी छ। एउटा भ्रम यो काङ्ग्रेस एमाले माओवादीलाई के नपरोस् भने राजालाई हामीले हटाएका हौँ वा राजा हट्दै गर्दाखेरिमा यिनले नेपाली यो श्रीपेच चाहिँ हामीलाई बुझाएर गएका हुन् भन्ने भ्रममा नपरे हुन्छ। नेपाली राजाले जसले आफूलाई राजा बनाएका थिए, जसका पूर्वजहरूले आफ्नो चाहिँ शाहवंशसँग मिलेर यो देश बनाएका थिए, तिनै पूर्वजका चाहिँ सन्ततिहरूलाई नासोका रूपमा दिएर गएको हो, उपहारका रूपमा दिएर गएको होइन। उपहार भने फिर्ता नहुन्थ्यो होला, नासोका रूपमा दिएर गएको हो। नासोलाई नेपाली जनताले जोगाइराखेका छन्। त्यो श्रीपेच भनेको म प्रश्न पार्न चाहन्छु, त्यो नेपालको शाहवंशले लगाउने श्रीपेच भनेको त्यो कुनै एउटा वस्तु होइन, कुनै त्यो भौतिक वस्तु होइन। त्यो भनेको हाम्रो सार्वभौम सत्ताको निशानी हो, त्यो भनेको हाम्रो अखण्डताको निशानी हो, त्यो भनेको हाम्रो अविच्छिन्नताको निशानी हो, त्यो भनेको हाम्रो गौरवशाली एकता र हाम्रो चाहिँ 4 वर्ण 36 जातको फुलबारीको एउटा प्रतीक हो। त्यस कारणले त्यो श्रीपेचमाथि गरिने अतिशयोक्तिपूर्ण टिप्पणी यो देशको कुनै पनि राष्ट्रवादीलाई चित्त बुझ्दैन। यदि राष्ट्रवादीहरूले नेपालको राज संस्थाको श्रीपेचमाथि यदि आज कोही नयाँ जोगीहरू आएर, खरानी धसेका नयाँ जोगीहरू आएर त्यसलाई चाहिँ मिसलिड गर्ने, त्यसलाई मिसगाइड गर्ने खालको काम गरे भनेदेखि त्यो श्रीपेच भनेको त्यो श्रीपेचका एक एक कणमा नेपाली जनताका गौरवपूर्ण, नेपाली जनताका पौरख पूर्ण रगत मिसिएको छ, रगतका चाहिँ त्यहाँ थोपाहरू मिसिएको छ। त्यो भएको कारणले नेपाली जनताको, नेपाली वीर वीराङ्गनाहरूले निर्माण गरेको यो देशको सार्वभौम सत्ताको प्रतीक यदि श्रीपेचमाथि कसैले मजाक गर्न खोज्छ भने, यदि नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको चाहिँ एउटा भनौँ न बलिदानीले निर्माण भएको एउटा यो देशको अखण्डताको प्रतीक, यो देशको निरन्तरताको प्रतीक, विश्वका ठुल्ठुला देशहरू साम्राज्यवादीहरूको कब्जामा हुँदै गर्दाखेरिमा पनि नेपाली जनताले जोगाएको सार्वभौम सत्ताको कहिले पनि गुलाम नभएको इतिहासको प्रतीक यदि श्रीपेचमाथि कसैले चाहिँ आज मजाक गर्छ, त्यसलाई जनमत सङ्ग्रह गरौँ भन्ने, घरि के भन्ने, घरि के भन्ने भनेर त्यो मुद्दालाई यदि कमजोर बनाउन कसैले प्रयास गर्छ भने आज त्यो श्रीपेच निर्माण गर्ने पूर्वजका सन्ततिहरूले तिनको हिसाब गर्नेछन्। र आज जुन ढङ्गबाट यो देशको राजनीति अगाडि बढिराखेको छ र आजको सुशीला कार्कीको एउटा चाहिँ बुख्याचा सरकारले पनि राज संस्थाका मुद्दा बोक्ने यो देशका राष्ट्रवादीहरूलाई चाहिँ तपाईँको बाइपास गर्ने, बरु दलाई लामाका प्रतिनिधिहरूको चाहिँ एउटा चाहिँ पृथकतावादी नेताहरूको प्रतिनिधिहरूको बारबारा फाउन्डेसन नामक एउटा सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरू चाहिँ यो देशमा राज्य सत्ता हाबी हुने, यो देशको राष्ट्रियता जोगाउँ, यो देशको धर्म जोगाउँ, यो देशको अखण्डता जोगाउँ भन्ने मानिसहरू चाहिँ यदि दुश्मन हुने वातावरण बन्ने हो भने र हाम्रो धैर्यतालाई, यो देशका राष्ट्रवादीहरूको धैर्यतालाई यदि कमजोरीका रूपमा सोचियो भने अर्को ठुलो विस्फोट हुनेछ र त्यो विस्फोटको जिम्मा आजको सुशीला कार्कीको सरकार र काङ्ग्रेस कमिटीले लिनुपर्नेछ।
होइन, जस्तो नि सर, जस्तो अब नेपाली सेनाले फेरि राजालाई अभिभावकको रूपमा स्वीकार्ला, त्यो श्रीपेचको सुरक्षा गर्ला त?
नेपाली सेनाले जान अन्जानमा नेपाली सेनाबाट एउटा कमजोरी हुन गयो। हाम्रा राजा वीरेन्द्रको वंशनाश हुन पुग्यो। त्यो नेपाली सेनाको असावधानी थियो होला भन्ने मलाई लाग्छ। नेपाली सेनाले त्यो सावधानीपूर्वक त्यसलाई चाहिँ तपाईँको जोगाउन सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। जे भयो त्यो दुखान्त घटनालाई अब हामी नसम्झ्यौँ। तर आज नेपाली सेनाले त्यो त्रुटिलाई सच्याएर जुन दिनदेखिबाट नेपालमा चाहिँ वीरेन्द्रको हत्या भयो त्यो दिनदेखिबाट यो देशमा चाहिँ आज खण्डीकरण सुरु भएको, त्यो दिनदेखिबाट आज यो देशको यो अवनति सुरु भएको, यो दुर्गति सुरु भएको र आज नेपाली सेनाको हातमा मात्रै यो देशको एउटा स्वाधीनता जोगाउने जिम्मा नेपाली सेनाको हातमा मात्रै छ। यहाँहरू कोही छैन। यो सुशीला कार्की यिनीहरू यो सबै यिनीहरू भनेको बुख्या छन्,
एक किसिमले अघोषित रूपमै सडकमै छ भन्छ नि सेना अहिले।
यति बुख्याचाहरू हुन्।
आज पनि तपाईँको जेनजीहरूलाई लखेट्नको निम्ति होइन त्यो ब्यारिकेड राख्न आइसकेको थियो। उता छानबिन समिति जाँचबुझ आयोगले पनि बयान दिन बोलाउँदै गर्दा हामी तिमीहरूको छानबिन समिति होइन यो केही चिन्दैनौँ पनि बुझ्दैनौँ पनि, हामी दिँदैनौँ, हामी चेन अफ कमान्डमा चल्ने हो, हाम्रै सैनिक कानुन छ भन्ने भाष्य दिनु भनेपछि सेना सडकमै छ अघोषित रूपमा।
अनि आज हाम्रो यो देशको सरहद कसले जोगाइरहेको छ? यो देशमा तपाईँको सुशीला कार्कीहरू त आउनुभन्दा पहिला केपी ओलीहरू भागिसकेपछि यो देशको सार्वभौमसत्ता कसले जोगाएको? नेपाली सेनाले होइन। इतिहासका हरेक कालखण्डमा यो देशको चाहिँ तपाईँको सिमाना होस् वा सार्वभौमसत्ता होस्, त्यो कसले जोगाएको छ? नेपाली सेनाले जोगाएको छ। र नेपाली सेनाप्रति मेरो उच्च सम्मान छ यस सन्दर्भमा, यस अर्थमा। र आजको दिनमा चाहिँ सुशीला कार्कीहरू भने बुख्याचाहरू, यिनीहरूको कुनै वैधता छैन। यिनीहरूको वैधता त्यति बेला हुन्थ्यो जति बेला उनीहरूले संविधानमा आगो लागिसकेपछि उनीहरू नयाँ व्यवस्थातर्फ, नयाँ सम्भावनातर्फ, नयाँ एउटा सम्झौतातर्फ सबै शक्तिलाई ल्याएर गोलमेज सम्मेलन गरेर एक ठाउँमा ल्याएर चाहिँ सबै शक्ति हटाउने खालको व्यवस्थामा जाने विषयलाई नेतृत्व यदि सुशीला कार्कीले गरेको हुन्थ्यो भने उहाँ क्रान्तिकारी सरकारको नेतृत्व हुन्थ्यो र उहाँको म्यान्डेट क्रान्तिको हुन्थ्यो। तर आज मिराज ढुङ्गानाहरूले नरुचाएको, सुदन गुरुङहरूले नरुचाएको र केपी ओली र शेरबहादुर देउवा र रामचन्द्र पौडेलहरूले रुचाएको सरकार नेपाली जनताको र क्रान्तिको सरकार हुन सक्दैन। त्यो भएको कारणले मेरो नजरमा सुशीला कार्कीको सरकार र यो क्याबिनेटका मन्त्रीहरू भनेका बुख्याचाहरू हुन्। यसमा कोही बारबारा फाउन्डेसनका एजेन्ट छन्, यसमा कोही दलाई लामाका एजेन्ट छन्, यसमा कोही सिआइएका एजेन्ट छन्। यतातिर म जान चाहदिनँ। तर म के भन्न चाहन्छु, नेपाली सेनालाई एउटा के अनुरोध गर्न चाहन्छु भने नेपाली सेनाले जिम्मेवारीपूर्वक नेपाली जनताको प्रजातान्त्रिक अधिकारलाई पनि मर्न नदिकन, नेपाली जनताको सम्प्रभुतालाई पनि मर्न नदिकन, सबै राजनीतिक दलहरूलाई पनि एउटा समझदारीमा ल्याएर नेपालमा राजादेखिबाट सबै राजनीतिक दल हटाउन सक्ने, यो देशको सार्वभौम सत्ताका निम्ति राजा, यो देशको प्रजातन्त्रका निम्ति राजनीतिक दल, प्रजातन्त्रका निम्ति राजनीतिक दल र यो देशको अखण्डताका निम्ति चाहिँ तपाईँको राजा, यो दुईटा चिजलाई चाहिँ हटाउने र यो दुईटै चिज जान सक्ने गरी विश्वका हरेक चाहिँ तपाईँका मुलुकहरूमा, समृद्धशाली मुलुकहरूमा राजा र प्रजातन्त्र सँगसँगै गएका छन्। राजाले त्यो देशको चाहिँ एकता र अखण्डताको प्रतिनिधित्व गर्छ भने राजनीतिक दलले त्यहाँको नागरिक स्वतन्त्रता, त्यहाँको प्रजातन्त्रको चाहिँ तपाईँको प्रतिनिधित्व गर्छ। हो यो चिज गर्नका निम्ति अब नेपाली सेनाले चाहिँ नेतृत्व लिनुपर्छ। नेपाली सेनाले चाहिँ यो एनजिओ आइएनजिओको सरकारले गरेका गतिविधिहरू हेरेर बसिरहने छुट नेपाली सेनालाई छैन। किनभने नेपाली सेना भनेको हाम्रो चाहिँ तपाईँको रक्षक हो, हाम्रो चाहिँ तपाईँको नेपालीहरूको चाहिँ एउटा अखण्डताको, नेपालीहरूको स्वतन्त्रताको, स्वाधीनताको रक्षक हो र नेपाली जनताको स्वाधीनताको रक्षक नेपाली सेना। यी बोख्याचाहरूले के गर्छन्, यी सुशीला कार्कीहरूले के गर्छन्, यी ओम प्रकाश अर्यालहरू चाहिँ एनजिओ आइएनजिओको चाहिँ तपाईँको चाहिँ घाँटीमा झन्डा गरेर यिनीहरूले के गर्छन् भन्ने कुराको पछि लागेर बस्ने छुट छैन। नेपाली सेनाले एउटा के कुराको नेतृत्व गर्नुपर्छ भनेर भन्दा यो देशका राजनीतिक दल, नागरिक, राजा सबै हटाउन सक्ने व्यवस्थाका निम्ति पहल कदमी लिन र नयाँ चाहिँ त्यसपछि मात्रै आजको संविधानमा भएका असमानताहरूलाई नष्ट गरेर चाहिँ नयाँ संविधानमा जाने, संविधान संशोधन गरेर सबै शक्ति हटाउने, हाम्रो देशको एकता अखण्डता पनि जोगिने, यो देशको सनातन धर्म परम्परा पनि जोगिने र प्रजातन्त्र, मानवाधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता पनि जोगिने खालको एउटा मध्यमार्गी बाटोमा सबै राजनीतिक दल र सबै शक्ति केन्द्रलाई एक ठाउँमा लिएर आएर अनि नयाँ निर्वाचनतर्फ जानका निम्ति त्यो वातावरण बनाउने चिजको नेतृत्व नेपाली सेनाले गर्नुपर्छ र त्यो गर्नका निम्ति म नेपाली सेनालाई हार्दिक जोरदार अनुरोध गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर धन्यवाद, नमस्कार।
जिन्दगी शुभ हुनु हजुर।